Hello everyone, welcome back to my YouTube channel Uma Rai official vlog. So अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ म चितलाङ जाँदैछु र चितलाङ चाहिँ म माइती राजाहरूसँग जाँदैछु। अनि हामीले खोटाङको सञ्जीव अनि अरू जिङ्मे दाई अरू अरू पनि हुनुहुन्छ होइन, उहाँहरूसँग जाँदैछु। अनि उनीहरूले चाहिँ ड्रोन क्यामेरा बोक्ने अरे, अनि म पनि जाने भनेर भनेको, लु हिँड न त भनेर भन्यो। अनि म छोरी चेली हो, मलाई राम्रोसँगले सुरक्षितको साथमा पुऱ्याउनु पर्छ भनेको थिएँ। ल ल भन्दै भन्यो। अनि त्यही भएर म पनि जाँदैछु होइन। अनि बहिनी पनि जाने भनेको, अनि फेरि मेरो बहिनीको चाहिँ काम परेर ऊ चाहिँ गएन, अनि म चाहिँ गएँ। म चाहिँ यहाँ ब्याग, मेरो ब्याग पनि यहाँ छ। अनि टक्क लाएर म चाहिँ यहाँ पठाउको वेट गरिरहेको छु। मेरो पठाउ कति बेला आउँछ होला हौ? लगनखेल बजार कति धेरै व्यस्त हौ। ओ my God. पठाउलाई पनि के भन्नु, यही समातिहाल्यो। अब म चाहिँ पुरा हिँड्दै हिँड्दै जाँदैछु, पानी पनि खाँदैछु, स्वास्थ्यको लागि राम्रो हो नि त होइन। अनि अब यहाँनिर सञ्जीवहरू चाहिँ आइसकिसक्यो अरे, अब म चाहिँ जाँदैछु। अब यो चाहिँ बल्खु हो, अब बल्खुबाट दक्षिणकाली हुँदै हुँदै जानुपर्ने हुन्छ। टक्क म लोकेसनहरू पनि देखाइदिउँला नि, तपाईँहरू पनि घुम्न जाँदा सजिलो हुन्छ नि त होइन। के भन्छ अरे कि मलाई त उतलै छोडिदिएको नि त नि पठाउले, रिस उठ्दो।
यहाँसम्म ल्याउनु पर्दैन नि।
अनि यहाँसम्म ल्याउनु चिट काट्दै बसिरहेछ, अनि के कसरी ल्याउनु उ तल।
कहाँ?
मैले चाहिँ भेटिसकेँ यहाँनिर हाम्रै खोटाङ्गेको हुनहार, के भन्नु कलाकार,
अहिले
हुनहार कलाकारलाई पनि मैले भेटिसकेँ भन्नु रे कि। भन नि त, के भन्दै चिनाउनु
जिस्का किन जिस्काएको? मेरो नाम थाहा छैन?
होइन क्या, मतलब के प्रोफेसनल के छ काम, हुनहार कलाकार त भन्ने होला।
भाडा मान्छे काम गर्छु म।
त्यहाँ बनाउँदै छैन हौ भिडियो, खोइ त नि।
बनाइरहेको छु।
उहाँ पनि भ्लग बनाउनुहुन्छ के त,
बनाइरहेको छु। भ्लग होइन, म त कहाँ भ्लग गर्छु त म? म कहाँ भ्लगै गर्दिनँ नि।
के बनाउने भनेको त?
त्यत्तिकै भिडियो खिच्ने भनेको आज त भ्लग नगर्नु।
ए मेरो भिडियो खिचिदिनु हुने अरे उहाँ सरले चाहिँ भनेर क्या। अब अरू टोलीहरू आउने बाँकी छ।
आजको उसको म क्यामराम्यान।
मेरो क्यामेराम्यान भन्दा पनि हुन्छ।
तलब चाहिँ कति छ?
खालि पैसाकै कुरा जहाँ गयो भने बाबा भगवान्। हामी चाहिँ अब एकछिन वेट गरेर जाने। हेलो, मैले चाहिँ उहाँलाई पनि भेटिसकेँ, मैले अघि भनेको थिएँ नि त, चिने भनेको उहाँलाई हो। कस्तो हो तपाईँको त म फ्यान पनि होला, फेरि धेरै ठुल्ठुलो कुरा नगरौँ। टिकटकको पहिला पहिलाको अचेलको पनि होइन,
गर्मीको बेला फ्यान त होइन नि।
यही बेलामा फ्यान चाहिने नै।
thank you त भन्नु नि हौ। उहाँहरूले चाहिँ खाजा खानुभएको छैन अरे, त्यही भएर अहिले चाहिँ बोली आएको छैन अरे क्या, त्यही भनेर त बुझौँ होइन। तपाईँहरूलाई पनि देखाउँछु ल, सुरुमा भनिवरी मात्रै के।
धन्यवाद।
अब त्यति अन्तिममा चाहिँ काहीँ नभएको बोलेको अरे, त्यति रिस उठ्दो। यता पनि हुनुहुन्छ। हेलो, उहाँहरूलाई पनि मैले भेटिसकेँ।
हेलो।
उहाँहरूलाई चाहिँ अब बिस्तारै चिन्नुपर्ने हुन्छ।
नमस्कार।
कहाँ त खोटाङकै हो तपाईँहरू पनि?
होइन, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक तामाङ? ए अँ, सिन्धुपाल्चोकको मेरो तामाङ साथीहरू पनि धेरै छ, उहाँहरू पनि अब हुनुभयो, आजदेखि एड हुनुभयो। अनि के भन्छ अरे, अब अरू एकजना एक दुईजना पनि आउँदै हुनुहुन्छ क्यारे। ल है, अब कता कता जान्छु, के के गर्छु, म भ्लग बनाउँछु। तपाईँहरूको पनि छ होइन? उहाँहरूको पनि हुँदैछ। म त्यो बारेमा चाहिँ अहिले एकछिनपछि नै भन्छु, अहिले चाहिँ यति नै ल। त्यो बाटो कस्तो दामी। मैले चाहिँ भिडियो बनाइनँ, यो सञ्जीवले कम्ती साह्रो कुदाउनु होइन, मलाई रिस उठ्यो, त्यही भएर मैले भिडियो नै बनाइनँ, मेरो फोन उडेर जान्छ भनेर। अब म चितलाङतिर पुगेर भिडियो बनाउँछु होला यो तरिकाले। अह, म भिडियो बनाउन चाहदिनँ। हाम्रो साथीहरू यता अगाडि अगाडि छ पाँचजना। मकै चाहिँ यतातिर किन्नु आउनु पर्ने रहेछ कि खाने बेलामा चाहिँ। अँ, कस्तो मिठो हुन्छ त गाउँकै जस्तो नि यता
हाम्रो माथि हाम्रो रोपाइँ
माथि गाउँ घरमा, यहाँनिर गपनमा।
माथि नारायण थानमा हौ।
लु यो चाहिँ अर्कै रहेछ फर्पी। यहाँ साथीहरू पनि छ टक्क लगाएर होइन। मेरो ड्रिम बाइक अरूले नै चलाइरहेको छ, मलाई रिस उठिरहेको छ। जिम्मेदारी पुरा कुदिरहेको छ। अब चाहिँ म अलिक गाउँतिर पुगेपछि मात्रै भिडियो बनाउँछु ल गाइज। बाटो यहाँनिर आएपछि यसरी अड्किरहेछ, किनभने अगाडि बाटो बनाउँदैछ अरे, अनि त्यही भएर। राई ए नाच्रिङ खालिङ ओ म मात्रै नि चामलिङ हो म।
राम्रो राम्रो मान्छे तिमी।
त्यसो नभन है, अहिले म ठ्याप्की ठ्याम्दिएर म चामलिङ। ए हो,
को ए बहिनी हो?
कुन चामलिङ?
चामलिङ कुन चामलिङ भन्दा?
पाछा पाछा
पाछा के दिली छ?
ए दिलुसा।
अಯ್यो हो र, चिन्छु म, थाहा छ मलाई। म चाहिँ दोबाली छ, थाहा छ दोबाली छ?
सुन्न चाहिँ सुनेको थियो, के भन्छ नगी गर्दाखेरि भन्छ नि।
ए सरर लाएर अब म देखाउँछु ल पनि।
बाटो पुरै ब्लक हो।
मजा थाल्यो थाल्यो।
हामी दुईजना चामलिङ। ह फेरि अलिक ठ्याम्की ठ्याम, मलाई त फेरि रोजिनाकैमा गएर त्यही चाहिन्छ नि।
वान पिस चाहिँ म मात्रै, वान पिस लिम्बू।
लिम्बू होइन, ऊ तामाङ
वाबु वा वाकु हो र वाबु होइन र?
वाबु।
वाकु पो छ त्यहाँ त।
अँ लिम्बू, लिम्बूहरू, लिम्बू चाहिँ मेरो भेना हो है, लाउती लिम्बू।
आएको आएको
अस्ति नै मैले भनेको थिएँ क्यारा, ऊ हामीहरू भेटेको बेला।
खतम भइहाल्यो नि बाटो भन्दैन
अनि चामलिङ चामलिङ दुईजना डन। अनि यतातिर चाहिँ खोइ भिडियो बनाउनु भएको अरे, तपाईँको भिडियो छ कि छैन?
फेरि यो बाइक स्लो चलायो भने हिट भएर हैरान हुन्छ होइन।
छ, भइरहेछ? ए उहाँको पनि हुँदो रहेछ।
स्पिड हान्यो भने बाटो देख्छ आइहाल्छ, ब्रेक हान्यो गाडी नै डल्लो परि जान्छ क्या।
हेलो देखाउनु न मलाई। हेलो
एबिएस अफ गर भन्यो, अलिक फास्ट ब्रेक हान्यो भने त चक्का त अर्कोतिर पो घुम्न थाल्छ त।
हुँदो रहेछ उहाँको पनि। हामी दुईजना मात्रै भिडियो बनाउने चाहिँ। अब एकछिनपछि बनाउँछु ल भिडियो।
अँ एबिएसले क्या।
गाह्रो छ हौ, बाटो यस्तो खराब छ है। अँ है, ए बिस्तारै ल्याएर। आमामा। हेट। बाटो छ नि। गाजा। कस्तो पञ्चमी बजार जस्तै लाग्यो हौ। हँ?
खान्छ क्या?
म?
थाकेर
ए फासेल, अँ फासेल, फासेल त हाम्रो पञ्चमी बजार जस्तै लाग्यो मलाई त। ए बाटो चाहिँ साह्रै खराब रहेछ अलिअलि चाहिँ।
पिच हो क्या?
अनि तर अब यतिको त हुनै पर्यो, नत्र रमाइलो पनि हुँदैन नि त।
आधी एकछिन गर्नुपर्छ है।
राम्रो मैले म ल त्यसो नभन न, चुकेर जान्दैन भन्छ। के गर्नु भइरहेको छ? कति हल्लियो होला यो मेरो भिडियो।
लु
अर्को लिएर आउनु पर्ने रहेछ भिडियो बनाउने। सानो फोन राख्ने गिमल छ त मसँग। ए भाइ लोग, यस्तो छ चितलाङ जाने बाटो।
बाटो
देखाउँदै।
बाटो भेरी भेरी ब्युटिफुल
कस्तो के बाटो, कस्तो के बाटो।
हो। ब्युटिफुल बाटोमा यस्तो माथि हेर न, यो के अरे कोपी कस्तो राम्रो हेर त्यो।
ओइ कोपी कस्तो दामी, चोरेर कुदौँ न। साँच्चै हामी भुटानीहरू त लास्टै, हामी त को हुन्छ नसक्नु को हुन्छ, हामी त चोरेर भाग्नु पनि सक्छ।
हेरिन्छ
अनि हामी त कहाँ, हामीले सक्दैन नि जस्तो तस्तोले भनेर के। यस्तो छ हौ हालत, कस्तो दामी। जिङ्बे दाइ अगाडि अगाडि केटिएम उडाउँदै हुनुहुन्छ।
के होइन ल प्लिज।
केटिएम नै देखाइरहेको छ त।
के त्यो
ब्याग अनि हेलमेट।
त्यही त अर्को बाइक हो क्या त्यो। त्यो मान्छे म चिन्दै चिन्दिनँ।
हजुर, फोटोमा मेरो 100K जानुपर्छ। यो गाइज, ए के अरे यो सञ्जीवले खिचेको फोटो, यता जिङ्मे दाइले खिचेको फोटोमा चाहिँ यदि त्यति गएन भने म कमेन्टमा नै मेन्सन गरेर भन्छु कि तपाईँहरूको फोटो खिचाइ मिलेन।
अलिक घाम लागेछ कि यहाँनिर।
अब चाहिँ यहाँनिर टक्क लगायो। ल यस्तो भिड,
हावा जस्तै मलाई
ए धेरै पाप हो, शाहरुख खानको टाइप भएन।
के फा भनेको?
ल त्यस्तो भिडमा चाहिँ नजामा दादा, फेरि झर्नु होला नि। अनि राम राम, दुईवटा क्यामेराबाट
ल को को खिच्ने हो ल भन्नु है म।
स्पेस नभएर हो कि के हो भन्ने थियो।
ल ल ल ल ल ल।
मैले चाहिँ के भन्छ अरे, ऊ त्यहाँ परबाट भिडियो बनाउँदै आएको, भिडियो बनाएको रहेछ। मेरो आँखा पनि के भएको, यति हरियो हरियो ठाउँमा आइसकेपछि झन् आँखाको मोतीबिन्दु अझ चहक हुनुपर्ने होइन भनेर के मागेर फोन बनाएको, भिडियो बनाएको के मैले मागेर फोन फोन मागेर भिडियो बनाएको, यो लोन लिएर फोन लिनु भनेको कसैले नदिएको अवस्था छ यहाँनिर चाहिँ। अब चितलाङमा अब चाहिँ हामी फर्किनु लागेको, किनभने भोक पनि लागिसक्यो। आज घरै पुग्ने, काठमाडौँ नै पुग्ने कुरा भयो कि, त्यही भएर यतातिर चाहिँ साथीहरू अब सरर लाएर जाने ल। अब दिन्छु ल फोन। मैले चाहिँ अघि नै आउँदा आउँदै के यो के भन्छ ज्याकेट फेरेको, यो मैले ज्याकेट लिएको किन भन्दाखेरि मेरो ज्याकेट चाहिँ अलिकति उयो भएको थियो नि त, त्यही भएर। कस्तो राम्रो पाट, वा मलाई यस्तो कति धेरै मनपर्छ। अब म चाहिँ पानी नपरेको भए चाहिँ म गाउँ गइहाल्थेँ कि गइहाल्थेँ। पर फोटो सेसन हुँदैछ। अनि अब के भन्नु, एकदमै रमाइलो न रमाइलो रहेछ। पानी चाहिँ खानुपर्छ, स्वास्थ्यको लागि राम्रो हो। यतातिर चाहिँ फोटो खिच्नु नपाउँदो रहेछ, यो सबैले जानिराखौँ बुझिराखौँ। ठाउँ राम्रो भएर के गर्नु, फोटो खिच्नु नदिएपछि कुरा यस्तो रहेछ। यो चाहिँ यति मात्रै हो। ए म त यति मात्रै मैले भोलिदिउला संसार।
दाइ घरमा बाबु रुन्छ यार।
अनि त्यही त, मलाई पनि त
उही जानु हजुर, खाना कता खाइन्छ? हजुर, खाना कता खाइन्छ? उही
यो अलिक गर्मी गर्मी ठाउँ भयो क्या यो।
सट्ट। अब चाहिँ हामी यसलाई छोडेर, कुलेखानीलाई छोडेर अब हामी चितलाङतिर जाँदैछौँ। भाले बोकेर कुद्यौँ। ओ भाले
भाले पोका।
बोकेर कुदौँ भनेको बाटो चाहिँ भेडा फार्म बाटो। अब मेरो कस्तो यो ए ले यहाँ फोटो खिच्नुपर्छ है। मेरो यहाँ थियो क्या झोलामा लुगा। अब म चाहिँ कसरी फोटो खिच्नु, अनि म चाहिँ यस्तैमा खिच्नु।
म झन् 3 दिन झन् 3 दिन जति हाँसेँ म।
मलाई त भन्नु मिल्छ मिल्दैन मलाई।
दुईजना।
ल 2 दिन जति हाल्नुभयो।
खै मिल्छ होला नि फोटो खिच्नु। के भन्छ अरे, हामी चाहिँ चितलाङको यो एकदमै ब्युटिफुल भेरी फार्म
भेडे फार्म। हजुर, भेडे फार्म रहेछ नाम चाहिँ।
ए मा आइसकिसक्यौँ। र यहाँनिर मेरो गर्ल्स फ्रेन्ड भनौँ न, केटी साथी। अब सबजनाले गर्ल्स फ्रेन्ड बोइज फ्रेन्ड भन्छ होइन, तर हामी चाहिँ गर्ल्स फ्रेन्ड दुईजना छौँ यहाँनिर। सो ब्युटिफुल प्लेस, मलाई चाहिँ लास्टै मनपर्छ कि चितलाङको। ओ भाइ मारो मुझे। चस्मा लगाएर टक्क भिडियो बनाऊँ, चस्मा लगाएर भिडियो बनाऊ। कस्तो रमाइलो। चस्मा पनि अर्काको हो, के भन्नु गाह्रो छ मलाई। हेलो एभ्रिवान, मेरो चस्मा होइन है, अरूकै हो, त्यही पनि लगाएर भिडियो बनाऊँ न त टक्क। अहिले चाहिँ म चितलाङमा छु, चितलाङको भेरी फार्ममा छु। एकदमै राम्रो, वाउ मलाई यस्तो धेरै मन पर्यो। ल तपाईँहरू पनि आउनुहोस् है। यदि अब चस्मा खोलेर फेरि बोलौँ है। यदि तपाईँहरू पनि राम्रो ठाउँमा घुम्न जान चाहिराख्नु भएको छ भने चितलाङतिर चाहिँ आइहाल्नुहोस्। अहिले बाटो चाहिँ अलिकति खराब छ। उमा राई अफिसियल युट्युब च्यानलमा हेर्नुहोस् कस्तो बाटो छ के छ भनेर, त्यहाँनिर तपाईँले सबै देख्नुहुन्छ होइन। मैले भिडियोहरू ठाउँ ठाउँमा बनाएको छु। र अनि अर्को कुरा चाहिँ यहाँनिर यति रमाइलो यति रमाइलो, जताततै हरियै हरियो, पानी परेर पनि होला सायद। त्यो भएको कारणले गर्दा तपाईँहरू यदि घुम्न नजिकै काठमाडौँबाट नजिकै जान चाहनुहुन्छ भने चाहिँ चितलाङ आउनुहोस् है। मकवान सकिँदैन रहेछ है, ल सकिँदैन रहेछ।
आयो क्यामेरा आयो, ल 100 रुपियाँ गोटा।
क्यामेरा आयो,
मैले लिइहालेँ फेरि।
यो 100 रुपियाँ आउँदैन होला, 101 रुपियाँ, यो 100 रुपियाँ 99 रुपियाँ नै बरु।
स्लो मोसन पो बनाएको त, किन मैले खिचिरहेको फेरि?
क्यामेरा यहाँनिर सेलमा छ गाइज, त्यही पनि कहाँ?
क्यामेरा त क्यामेराले त बेग्लै भनिरहेको रहेछ।
यहाँनिर चितलाङमा। हेलो एभ्रिवान, यहाँनिर चाहिँ गीत बजाइरहेको थियो कि साइडमा, त्यही भएर हामी खाने बेलामा चाहिँ मैले के भन्छ साउन्ड लगाइनँ, किनभने साइडमा पुरा गीत बजाएर देखिराख्नु भएको छ नि, गीत बजाउँदै नाच्दै हुनुहुन्थ्यो, त्यही भएर हामीले चाहिँ अर्डर गरिसक्यौँ। अब यहाँनिर चाहिँ अरू साथीहरू हुक्का पनि खाने अरे, मैले चाहिँ खाइनँ, म चाहिँ चिया अनि के भन्छ अरे यो चिउराहरू खाएँ। एकदमै घुम्नै पर्ने ठाउँ चाहिँ यहाँ पनि रहेछ। कस्तो राम्रो बनाएको हो यो, my God. मासतिर त झन् हरियो, आहा वाउ। नो एन्ट्री रे, ओ नो एन्ट्री पो, ल ल
पैसा पे गर्नुपर्छ त्यहाँनिर।
हो त्यहाँ जानुलाई कति?
खै क्यामेरा छ त्यहाँ ब्यागमा। अब यहाँ बस्ने कति हो? बस्ने चार
बोर्डरल्यान्ड जानुभएको छ?
कस्तो राम्रो छ है।
कहाँ हो त्यो?
बाह्र बिसे तातो पानी जाने बाटोमा हो दाइ, बोर्डरल्यान्ड रिसोर्ट भनेर।
12 कहाँनिर हो त्यो?
बवाल छ भाइ।
बाह्र बिसे उता तातो पानी जाने बाटोमा थियो।
त्यो बोर्डरल्यान्डको हेडक्वार्टर चाहिँ ठमेलमा छ फेरि।
ल त ल केटकेटी ल।
म चाहिँ यतापट्टि जान्छु ल, तपाईँ चाहिँ यतापट्टि बस्नु ल।
हाम्रो चाहिँ यहाँ छ,
ए यहीँ देखाउँदो रहेछ नि।
म हेर्छु यहाँ छौँ हामी, सरर लगाएर यहाँ छ ड्रोन।
फोटो कि भिडियो हो?
यहाँ चाहिँ धेरैभन्दा धेरै मान्छेहरू घुम्न आउँदो रहेछ, भाइभतिजहरू।
गल्ती से मिस्टेक।
पङ्खा भाँच्यो भने मात्रै भाँच्यो।
कस्तो भाँचिन्छ त हौ, कस्तो डह्रो पो हुन्छ त त्यो त।
पङ्खा त भाँच्यो भने किन्न पाउँछ, त्यसको त्यो हड्डी भाँच्यो भने चाहिँ
उता जाउला कुकुर तपाईँ।
कुकुर त सोध्न आउँछ नि फेरि।
लु कुदाउ, ए कुदाउ रे, उडाउ।
धन्न भाँचिएन, धन्न चाहिँ भाँचिएन।
त्यो अब चल्छ कि चल्दैन?
किन नचल्नु?
त्यो सेन्सरै बन्द भइरहेछ जस्तो आँखै।
है कस्तो दामी।
ड्रोनै ठोक्यो यार, मलाई नराम्रो लाग्यो।
हँ
ड्रोन ठोकेर नराम्रो लाग्यो।
ए ठोके त्यो केही हुँदैन के, त्यो त एकदम डह्रो हुन्छ। मेरो पनि छ नि त, केही हुँदैन। त्यसको पङ्खा त नि यस्तो डह्रो हुन्छ नि।
त्यत्रो माथि
मेरो भिडियो गर्नु न। Hello everyone, we are at here Chitlang right now. Too much heaven.
Everyone, म चाहिँ अहिले चितलाङमा छु होइन। म नेपालको कुनै पनि वर्णन गर्न सक्दिनँ, किनभने नेपाल आफैमा यति ब्युटिफुल छ होइन, त्यो मैले भनिराख्नु पनि पर्दैन, त्यो तपाईँहरू आफैलाई पनि थाहा छ।
You cannot imagine this place.
अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अझै झन् यति राम्रो रहेछ कि चितलाङ चाहिँ। अब म चाहिँ आउनु चाहिँ आएको थिएँ, तर यसरी खुर्रे तल के भन्छ उयोमा गएको थिएँ नि त, के भन्छ तल ड्याममा कुलेखानीमा, त्यो भएको कारणले म यो चाहिँ घुम्न पाएको थिइनँ। वाउ सो नाइस प्लेस, म त हेरेको हेरेकै भएँ भनेर के। लो यस्तो यस्तो राम्रो ठाउँमा म पनि छु।
नानाको बहिनी पनि आउँदैछ।
मेरो बहिनी पनि यता आउँदैछ, चामलिङ बहिनी। ल
कस्तो थकाइ लाग्यो। हेलो, म चाहिँ नानाको चाहिँ बहिनी, हाम्रो राईहरूले बहिनी भन्छ त, बहिनी बहिनी भन्छ नि त, बहिनी हो क्या हामी।
बहिनी हैट हैट
कसले अब नि
के
त्यो क्यामेरा कसले झिकेको है?
मैले हो कि मसँग छ कि बा
मलाई के थाहा, मलाई चाहिँ क्यामेराको सब्जेक्ट नभन्नु, किनभने मलाई चलाउनु पनि आउँदैन एक त।
राति भइसक्यो क्यामेरै ठडेर,
यो चितलाङ हो।
राति भइसक्यो क्यामेरै ठडेर।
अनि अपडेट यहाँ हुनु परेन, अपडेट छैन।
को हो यो केटी?
मेरो यो नयाँ ज्याकेट हो, आज भर्खरै किनेको।
हुन्छ अघि भाडामा लाएर ल्याएको।
मैले नै पैसा नभएर मैले कस्तो गरेर बिजोकले किनेको।
माथि
यो कथा कसैलाई पनि म भन्न सक्दिनँ। मैले यता बाटो हेर्दै हिँड्दैछु कि त्यही भएर। अनि के भन्छ, मेरो फोनले त कति काली देखाएको, मलाई त चाहिँदो भन्दा बेसी काली देखायो, म त रिस उठ्नु थाल्यो अब त।
तिमी काली हो नि त,
के फोनैलाई फुटाइदिउँ म फेरि, माया लाग्छ र पो त।
गिटिक गिटिक हुन्छ होला है।
हो वाउ, कस्तो रमाइलो भनेर निलो आकाश होइन, आकाश कस्तो निलो छ।
बोर्डमा।
म देखिरहेको छु,
देखिरहनु भएको छ।
देखिरह।
कस्तो राम्रो नाइट भ्यू। अनि त्यही भएर त्यो बिजी भएर त्यो मा भएको छैन क्या टाइम। कि म एकचोटि त्यसलाई भनी हेर्छु, त्यसले मान्यो भने त्यसले मेरो बहिनी अनि तिमी म नत्र भने हामी चारजना मात्रै भयो भने जाऊँ न। कस्तो रमाइलो। अब चाहिँ राति पनि हुँदैछ, हामी चाहिँ अब फर्किँदैछौँ। कस्तो हो यो, म कहिले नयाँ फोन किन्नु हौ सुदो। र अब चाहिँ हामी लगभग पिच रोडमा आइसकिसक्यौँ। मेरो नाइट भ्लग पछाडि चाहिँ हाम्रो साथीहरू पनि छ। यता चाहिँ हाम्रो गाउँले छिमेकी सञ्जीव।
चन्द्रगिरी जाने गेट यही त यहीँ हो, यहीँबाट त चन्द्रगिरी जाने गेट, चन्द्रगिरी
कहाँ जाने? ए यहाँ पो आइपुग्यो। छिटो आउनु। कस्तो रमाइलो। कस्तो रमाइलो। हाम्रो चाहिँ यहाँ दाइहरूको बाइक खै लाइट के भएछ र बनाउँदैछ। अनि हामी त्यहाँ बसिरहेको छौँ। हाम्रो भ्लग अन्तिम हुँदैछ।
होला अरे। देख्दैन हौ कहाँ त्यसो।
होइन, thank you so much मलाई त्यहाँसम्म पुऱ्याएर ल्याइदिनु भएकोमा।
तपाईँको त्यो झुन्डिरहेछ।
अँ थाहा छ यो के भन्छ नि, राम्रोसँगले जानु ल। म चाहिँ यहाँबाट पठाउमा जानुपर्ने हुन्छ, उहाँहरू चाहिँ अब जानुहुन्छ। बाई बाई, सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियो पनि पठाइदिनु होला, मेरो पनि फोटो पठाइदेऊ। अनि राम्रोसँग जानु ल।
हामी जाउँ।
उमा राई अफिसियल। अब म चाहिँ पठाउमा जानु लागेको, उनीहरूलाई पठाइदिएँ। यो अब म चाहिँ एक्लै जानुपर्ने हुन्छ यहाँबाट। यो चाहिँ त्रिपुरेश्वर हो, अनि म चाहिँ त्रिपुरेश्वरसम्म उहाँहरूसँग आएँ। अब चाहिँ यहाँबाट म टक्क लाएर पठाउमा म बोलाउँछु अनि रुम जान्छु। हेलो गाइज, म चाहिँ रुममा आइपुगिसकेँ। अलमोस्ट 9 बजिसक्यो होइन, रातिको 9 बजिसक्यो। अनि मेरो बहिनीहरू चाहिँ खाना खाने सुरसार गर्दै रहेछ, म चाहिँ आइपुगेँ। अब हाम्रो चाहिँ म चाहिँ सोचेको थिएँ त्यहाँनिर भेरी गोठहरू के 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 निकै ठाउँ अब बस्ने, अनि ए के अरे आज चाहिँ बस्ने अनि भोलि चाहिँ सबै ठाउँ घुमेर आउने भन्ने मेरो चाहिँ प्लान थियो। तर पनि अब अरू दुईजना लेडिजहरू पनि हुनुहुन्थ्यो नि त, उहाँहरू चाहिँ रुममा नआई नहुने भएको, घरमा नआई नहुने भएको कारणले गर्दाखेरि हामी चाहिँ फर्किहाल्यौँ। तर रमाइलो भयो, थोरै भए पनि एकदमै रमाइलो भयो मलाई चाहिँ चितलाङको घुमाइ होइन। र म चाहिँ अब यसरी नै उनीहरूसँग त मेरो साथीहरू जो छ नि अब खोटाङतिरकै साथीहरू भन्दा पनि दाजुहरू भाइहरू बहिनीहरू हो उनीहरू चाहिँ, तर एकदमै धेरै मलाई चाहिँ सपोर्ट गर्छ होइन। र उनीहरूसँगै अब चाहिँ घुम्न जाने मेरो प्लान छ नेक्स्ट अझै पनि। र यो भिडियो चाहिँ तपाईँले हेरिसकेपछि सब्सक्राइब गर्नु नबिर्सिनु होला, माया गरिदिनु होला मलाई, किनभने म चाहिँ भ्लग मात्रै बनाउँछु नि त, त्यही भएर तपाईँहरूको माया पाएँ भने त अझै जोस जागर आउँछ नि होइन, नत्र भने त एकदम गाह्रो हुन्छ नि त मलाई पनि। त्यो भएको कारणले गर्दाखेरि सबैजनाले माया गरिदिनु होला। एकदमै एक ठाउँ चाहिँ लडेको पनि छौँ हामी होइन, भिडियोमै हेर्नु सक्नुहुन्छ। त्यो भएर एकदमै गाह्रो भयो। अब चाहिँ म खाना खाएर सुत्नुपर्ने हुन्छ। सबैजना राम्रोसँगले बस्नु होला, आफ्नो ख्याल गर्नु होला। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर सब्सक्राइब पनि गर्नु होला, लाइक र कमेन्ट पनि गर्नु होला, सेयर गर्नु पर्दैन। Thank you so much सबैजनालाई, बाई बाई। अब चाहिँ म सुत्नुपर्ने हुन्छ। सबैजना अस्तव्यस्त रहनुहोस्, खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस्। अहिलेको लागि चाहिँ बाई बाई। अब नेक्स्ट अर्को भिडियोमा भेट्नुपर्छ ल हामी।